नमस्कार, लाइभ सूचनामा स्वागत छ। म शिशिर लामा। सुरु गरौँ अहिलेका मुख्य समाचारको शीर्षकहरूबाट। भर्खरै मेडिकल व्यवसायी दुर्गा प्रसाई भक्तपुरबाट पक्राउ। सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्रीको प्रहरीलाई निर्देशन दिएसँगै सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ। यसैगरी पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि पक्राउ गर्ने तयारीमा प्रहरी। अब पुरा समाचार। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ पूर्जी जारी भएसँगै प्रहरीले भक्तपुरबाट प्रसाईलाई पक्राउ गरेको हो। साइबर ब्युरोबाट खटिएको टोलीले र जिल्ला प्रहरी परिसर भक्तपुरको सहयोगमा प्रसाईलाई पक्राउ गरेको साइबर ब्युरोका प्रमुख डीआईजी नवीन अर्यालले जानकारी दिए। प्रसाईलाई पक्राउ गर्न प्रहरी भक्तपुरको मध्यपुर थिमी नगरपालिका 6 कमेरा टार स्थित उनको घरमै गएको थियो। घरको गेट नै नखोलेपछि कमाउन्ड नागेर भित्र प्रवेश गरेर प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। साइबर ब्युरोमा उनी विरुद्ध जाहेरी परेपछि जिल्ला अदालत काठमाडौँले प्रसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। यसैगरी अर्को प्रमुख समाचार, सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्रीको प्रहरीलाई निर्देशन दिएसँगै सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेको छ। सहकारीको रकम अपचलनबारे सांसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको थियो। गृह मन्त्रालयमा कार्यान्वयनका लागि आएको निर्देशन अनुरूप गृहमन्त्री लेखकले कार्यान्वयनका लागि निर्देशन दिएका हुन्। यसअघि सहकारी छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको सहकारी रकम अपचलनमा रवि लामिछानेमाथि कारबाही गरिनुपर्ने 5 आधार प्रस्तुत गरेको थियो। सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। उनी काठमाडौँबाट पक्राउ परेका प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार मात्रै सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै निर्देशन दिएका थिए। लगतै जोशीलाई काठमाडौँबाट पक्राउ गरेको प्रहरी उच्च स्रोतले जानकारी दियो। पक्राउ परेका जोशीलाई आजै पोखरा लैजाने तयारी प्रहरीको छ। उनी गोर्खा मिडियाका पूर्व सञ्चालक मध्ये एक हुन्। सूर्य थापा नेतृत्वको सांसदीय छानबिन समितिले जोशी सहित 4 व्यक्तिको नाम किटानी गर्दै कारबाही गर्न निर्देशन दिएको थियो। यसैगरी अर्को प्रमुख समाचार, पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि पक्राउ गर्ने तयारीमा प्रहरी। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएसँगै प्रहरीले रवि लामिछाने विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार सांसद सूर्य थापा नेतृत्वको विशेष छानबिन समितिले गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई कानुनी बमोजिम कारबाही गर्न गरेको सिफारिसका आधारमा पूरक अभियोग लैजाने तयारी थालिएको हो। छानबिन समितिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्ध विशेष छानबिनको प्रतिवेदन सोमबार सांसद बुझाएको थियो। लगतै सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकार समक्ष पठाउन सचिवालयलाई निर्देशन दिएका थिए। मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशी विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको प्रहरी उच्च स्रोतले लाइभ सूचनासँग पुष्टि गरेको छ। प्रहरी प्रधान कार्यालय एक उच्च अधिकृतले लाइभ सूचनासँग कुरा गर्दै यसका लागि तयारी थाल्न जिल्ला प्रहरी कार्यालय कास्कीलाई निर्देशन दिइसकेको बताएको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।